मैले भने जस्तै यो वीर अस्पताल चाहिँ राज्यको स्वास्थ्य प्रणालीको एउटा केन्द्रीय अस्पतालको रूपमा स्थापितै छ। त्यस कारणले हामीले कयौँ कुराहरू संशोधनकर्ताहरूको कुरा काहीँ न काहीँ आशयगत रूपमा समावेश भएको पनि छ भन्ने कुरा सचिवले भन्नुभयो। कयौँ कुराहरू त यसै पनि समावेशै भएर अझ संशोधन सही भएको कुरा पनि पछिल्लो टिप्पणीमा सचिवले भनिहाल्नुभयो। यो अघि मैले भने जस्तै यो राज्यको मौलिक हकको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा पनि प्रवाह भइरहेको अवस्थालाई पनि हामीले मध्यनजर गर्नैपर्छ। स्वास्थ्य प्रणालीमा चाहिँ आवश्यक विशेषज्ञ जनशक्ति उत्पादन गर्ने थलोको रूपमा पनि वीर अस्पताल रहेको यथार्थलाई पनि हामीले मध्यनजर गर्नैपर्छ होला। यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 63 को 14 को उपदफा 1 मा प्रतिष्ठानले हाल चलाइरहेको अस्पतालहरूसँग चाहिँ द्विपक्षीय सम्झौता गरी शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने कुरा पनि त्यहाँ समावेश नै छ। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल बीचको चाहिँ सम्बन्धमा सम्झौता गरेर यो शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने र वीर अस्पताल राज्यको केन्द्रीय अस्पतालको रूपमा रहँदा आम नागरिकलाई आधारभूतदेखि लिएर विशेषज्ञ चिकित्सा सेवा प्रवाह गर्ने अस्पतालको रूपमा यसलाई टिकाइरहन जोगाइरहन पनि मद्दत मिल्ने या सहज हुने कुरालाई मैले बस थप्न मात्र चाहेँ मैले। हस्, धन्यवाद।
प्रतिष्ठान अन्तर्गत नै रहन्छ भनेर हामीले यो प्रारम्भमा ऐन बनाएका थियौँ। मलाई सम्झना छ, म आफै पनि 70को संविधान सभामा थिएँ। त्यति बेला हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि सोही बमोजिम पश्चिमाञ्चल अस्पताल गण्डकी अस्पताललाई पनि गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहतमा हामीले राखेका छौँ। म यो स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गर्न खोजेको मैले खास चाहिँ। त्यसैले अहिले चाहिँ यो के आयो त भने मन्त्रालयले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई अलगै र वीर अस्पताललाई अलगै राख्नुपर्छ भन्ने प्रस्ताव आएको छ। यसका बारेमा यो हाम्रो प्रस्ताव पनि यसलाई सँगै राख्नुपर्छ भन्ने नै थियो, तर यसबारेमा थप अध्ययन छलफलहरू भयो हाम्रो। भइसकेपछि अब यो वीर अस्पताल नेपाल सरकारको एउटा केन्द्रीय अस्पताल र एउटा पुरानो पनि भयो। नेपाल सरकारकोले धेरै ठुलो यसबाट चाहिँ आम नागरिकलाई दिनुपर्ने स्वास्थ्य सुविधा, त्यसमा पनि गरिब तथा विपन्न नागरिकलाई साँच्चीकै भन्नुपर्दा धेरै सहुलियतपूर्ण ढङ्गबाट यसले सेवा प्रदान गरेको छ। र अहिले हामीले टिचिङ गयौँ भने एक रुपियाँ पनि डिस्काउन्ट हुँदैन, जुनसुकै व्यक्ति जाउँ गर्न सक्दैन टिचिङले पनि, यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै हो। पाटन गयौँ भने पनि डिस्काउन्ट हुँदैन। अब हामी विभिन्न ढङ्गबाट चाहिँ हामी त्यहाँ सरोकार राख्छौँ। त्यस कारणले गर्दा यसका बारेमा पनि स्वास्थ्य मन्त्रालयले एउटा नीति बनाउनु पर्यो। म त भन्छु आज यो मौका भएको भएर भन्छु म, नीति बनाउनु पर्यो। आज बालेन शाहले चाहिँ निःशुल्क स्वास्थ्य उपचार गराउँछ, लिएर आउनुहोस्, प्रत्येक पालिकाबाट सिफारिस लिएर आउनुहोस्, विपन्नलाई म निःशुल्क उपचार दिन्छु भन्नुभएको छ। हाम्रो यतिवटा बेड निःशुल्क छन् भन्नुभएको छ। भने हामीले यत्रो राज्यले कहाँ के हेरेर बसिरहेको छ? स्वास्थ्य मन्त्रालयले चासो राख्नु पर्यो। हिजो केही कामहरू भएका छन् स्वास्थ्य मन्त्रालय अन्तर्गत, नेपाली काङ्ग्रेसकै अहिले वर्तमान महामन्त्री स्वास्थ्य मन्त्री हुँदा धेरै कामहरू अगाडि बढेका छन्। तपाईँको चाहिँ अहिले पनि कालाबजारी छ तपाईँको चाहिँ मेडिकलको के अरे हाम्रो औषधिमा हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो। अहिले सचिवज्यू त घुमेको छु त भन्नुभयो, नतिजा कहिले आउने सचिवज्यू? आउनु पर्यो। जे जे आउँछ त्यसलाई गर्नलाई तपाईँहरूलाई लुक्न नै पर्दैन, हाकाहाकी गर्नुहोस् न। हाकाहाकी गरेर कसले एकछिन मैले भनेको मेरो आफ्नो कुरा हो होइन, हेर्नु पर्यो। हाकाहाकी गरेर बसेर त्यो तत्काल काम भयो कि भने हेरिदिनु पर्यो नि। कहिलेसम्म तपाईँको चाहिँ भित्री रूपमा गोप्य रूपमा गएर हेरेर त्यहाँबाट रिजल्ट आउट गर्ने हो? अनि स्वास्थ्य मन्त्री भएको पनि धेरै भइसक्यो। त्यस कारण मेरो आग्रह के छ त भने अहिले पनि म भन्छु, दिनौँ मान्छे गरिब जनताहरू स्वास्थ्य उपचार नपाएर सुसाइड गरेका छन्, यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। अस्पताल पैसा तिर्न नसकेर भागेका छन्। यो खालको अवस्था चाहिँ अहिले पनि दयनीय छ। त्यस कारणले नेपाल सरकारको मातहतमा रहेका जति पनि अस्पताल छन्, प्राइभेटलाई त तपाईँको बाध्यकारी बनाउनुपर्छ राज्यले भने। यत्र प्राइभेट अस्पताल छन्, प्राइभेट अस्पतालमा कति मैले चाहिँ अब जति पनि ठुलो अस्पताल छन् यहाँ मेडिसिटीदेखि लिएर यी अस्पतालमा त हाम्रो कुनै गुन्जाइसै छैन। कतिवटा फ्री बेड छन् भन्ने पनि थाहा छैन। आम पब्लिक थपाउनु पर्दैन, टाँस्नु पर्यो तपाईँको चाहिँ सार्वजनिक रूपमा अस्पतालले यतिवटा फ्री बेड छन्, यतिवटा हाम्रा बिरामी छन्, यतिवटा खाली छ भने थपाउनु पर्यो नि। अनि यो ढङ्गको चाहिँ अस्तव्यस्त नै छैन स्वास्थ्य क्षेत्रमा। हेर्नुहोस्, हामी संविधानमा लेख्छौँ, संविधानमा के लेखेका छौँ भने हामी स्वास्थ्य सेवा निःशुल्क गर्छौँ भनेका छौँ। संविधानमा लेखेका छौँ गरिब र दुखीलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार गर्छौँ भनेका छौँ।
तर छैन, असाध्यै बेहाल छ है हेर्नुहोस्। त्यस कारणले गर्दा मेरो आग्रह के हो त भने सरकारी अस्पताललाई त कम्तीमा राज्यको मातहतमा राखौँ, राज्यको मातहतमा राखौँ। र फेरि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राज्यको होइन भन्ने होइन, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चाँगुनारायण नगरपालिकामा त्यहाँ चाहिँ 500 रोपनी जग्गा त्यहाँ अहिले पनि छ। त्यसको प्लान गर्नु पर्यो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले प्लान गर्नु पर्यो, कहिलेसम्म बनाउने हो त? जग्गा मात्रै ओगटेर राखेर त भएन। त्यहाँ अस्पताल बनाउने कुरा, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अस्पताल बनाउने कुरा, अहिले तपाईँको चाहिँ केही उच्च स्तरीय पढाइ त हुन्छ प्रतिष्ठानमा, तर एमबिबिएसको पढाइ अहिलेसम्म भएको छैन। हामी चाहिँ निजी कलेजलाई चाहिँ कोटा घटाउँदै गएका छौँ हामी, जसको क्षमता छ। म त भन्छु बिपिकेआइएचएसको राम्रो क्षमता छ, तर त्यहाँ चाहिँ सङ्ख्या घटाइरहेको छ। पहिला 200 विद्यार्थी पढाउँथ्यो, अहिले चाहिँ घटाएर 115 कति पुर्याएको छौँ। आर्मीको अस्पताल त्यति नै राम्रो छ, आर्मीको मेडिकल कलेज, त्यसले पनि 200 क्षमताको चाहिँ तयारी गरेको छ, तर हामीले चाहिँ 100-150वटा सिट, 100वटा कति 115वटा सिट दिइरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो राज्यमा त्यसलाई स्तरीकरण गरौँ न त, कुन कुन मेडिकल कलेजले कति विद्यार्थी पढाउन सक्छ भन्ने कुरा स्तरीकरण गर्दै नगर्ने, हचुवाको भरमा हामी चाहिँ के गर्ने भने निर्णय गर्दै जाने। अब तपाईँको अनुमति लिँदाखेरि पनि तपाईँको चाहिँ त्यहाँ घुस दिनुपर्ने, त्यस्तो खालका कुराहरू हामीले सुनेका छौँ। यी मैले विगतमा भएको कुरा म त आफै पनि यो समितिमा, यो अनुगमन समितिको समिति भएर हामी 11 जना सांसदले विभिन्न मेडिकल कलेज घुमेर त्यहाँको पीडा व्यथा बुझेको छु मैले। त्यस कारणले भन्दैछु कि मैले यो बारेमा चाहिँ स्वास्थ्य मन्त्रालयले देखिने गरी काम गर्नुपर्नेछ। र यो वीर अस्पताल र न्याम्सका बारेमा मेरो आग्रह के छ भने यसलाई अलगै राखौँ र न्याम्सलाई चाहिँ कम्तीमा पनि 5 वर्षभित्र समय एउटा अवधि तोकेर जाने हो कि अथवा नतोक्दा पनि काम हुन्छ कि हुँदैन थाहा छैन। कम्तीमा त्यो अर्को अस्पताल नबनाउँदासम्म चाहिँ वीर अस्पतालसँग सम्झौता गरेर गर्ने कुरालाई नै वैज्ञानिक हुन्छ। र सरकारी अस्पतालहरूलाई चाहिँ विशेष गरी हामीले चाहिँ गरिब र निम्न स्तरका नागरिकलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार दिन सक्ने गरी चाहिँ राज्यले त्यो तयारी गर्नुपर्छ। केही समय अब अहिले कानुन मन्त्री पनि स्वास्थ्य मन्त्री हुनुभएको थियो, त्यहाँको पीडा व्यथा सबै कुरा बुझ्नु भएको छ कानुन मन्त्रीज्यूले पनि। त्यस कारणले गर्दा यो बारेमा चाहिँ सोचेर यसलाई ऐनमा थप संशोधन आवश्यक गर्नु पऱ्यो भने गरौँ भन्ने लाग्छ। धन्यवाद।
आजको दिनमा मैले माननीय मन्त्रीज्यू र सचिवज्यूको ध्यान आकर्षण गराउन चाहेँ कि वास्तवमा सचिवज्यूले भन्नुभयो मैले चाहिँ यो जनता आम नागरिकले चाहिँ सेवाग्राहीहरूले चाहिँ भोगेको कष्टलाई चाहिँ आन्तरिक अनुगमन र निरीक्षण गरिराखेको छु अस्पताल अस्पताल गएर भनेको कारणले चाहिँ मैले बोल्न मन लाग्यो सचिवज्यू, नत्र यो विषयमा बोल्ने स्थितिमा थिइनँ। साँच्चीकै हाम्रो संविधानको धारा 35 ले स्वास्थ्यको मौलिक हक भनेर दियो, तर कति नागरिकले चाहिँ यो उपभोग गर्न पाए भन्ने कुरा छर्लङ्ग सायद यो अनुगमन र निरीक्षणले जनाइसकेको छ। स्वास्थ्य सम्बन्धीको हक भनेको छ, प्रत्येक नागरिकलाई चाहिँ राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई पनि यहाँ चाहिँ दफामा विभिन्न उल्लेख गरेका छ। संविधानको चाहिँ मौलिक हक, स्वास्थ्य सम्बन्धीको मौलिक हक आम नागरिकले उपभोग गर्न पाएका छैनन्। यो चाहिँ माननीय मन्त्रीज्यू र सचिवज्यूलाई ध्यान आकर्षण होस्। र अर्को कुरा चाहिँ अस्पतालमा ढिला सुस्ती र महँगाई त सरकारी अस्पतालमा पनि छ। यसलाई कसरी सहज र सहुलियतपूर्ण बनाउने भन्ने कुरामा हाम्रो ध्यान आकर्षण हुनुपर्छ र खास गरेर चाहिँ माननीय मन्त्रीज्यू र सचिवज्यूको ध्यान पुगोस्। र अर्को कुरा चाहिँ यो हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धी नै आज हामी जुन तीनवटा चाहिँ विधेयकमा चाहिँ छलफल गरिराखेका छौँ। र अर्को कुरा यो मैले भन्नै पर्छ कि आज नेपाल सरकारले चाहिँ निकै गम्भीरताका साथ चाहिँ आम नागरिकलाई चाहिँ स्वास्थ्य बिमाको चाहिँ दायराभित्र ल्याउनुपर्छ भन्यो। यो असाध्यै राम्रो कुरा हो। स्वास्थ्य बिमामा लगिरहँदाखेरि चाहिँ स्वास्थ्य बिमा चाहिँ सही ढङ्गले कार्यान्वयन भएको छैन र केही सीमित औषधिहरूको मात्रै हामी चाहिँ निःशुल्क बनाएका छौँ, त्यो पनि अस्पताल तोकिएको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा ध्यान पुगोस्। धन्यवाद।
यो ऐनसँग जोडिएर सरकारले राखेको प्रस्ताव चाहिँ एउटा पीडाबाट शिक्षा लिएर आएको भन्ने लाग्छ मलाई। जस्तो कोभिडको समयमा वीर अस्पताल न्याम्स अन्तर्गत चलिरहेको वीर अस्पताल चाहिँ त्यहाँ सरकारले कोभिडको छुट्टै अस्पताल सञ्चालन गर्न कोभिडको बिरामीलाई उपचार गर्नका लागि सहज ढङ्गले बाँच्नु पर्यो, छुट्टै अध्यादेश ल्याउनु पर्ने अवस्था निर्माण भयो। नेपालको केन्द्रीय अस्पतालको रूपमा त्यो एउटा इतिहास बोकेको अस्पताल वीर अस्पताल न्याम्स अन्तर्गत जाने भइसकेपछि, गइसकेपछि, त्यसको व्यवस्थापनबाट चल्ने भइसकेपछि सरकारले आफूलाई आवश्यक परेको समयमा छुट्टै अध्यादेश ल्याएर डेडिकेटेड हस्पिटलका रूपमा त्यसलाई लैजान पर्यो। त्यो एउटा असहजता त्यति बेला वास्तवमा उसले एउटा गम्भीर शिक्षा लिएर यो प्रावधान ल्याएको भन्ने देखिन्छ। त्यसो हुँदाखेरि अहिले मान्य जीवन परियारजीले पनि भन्नुभयो, त्यो न्याम्सले आफ्नो छुट्टै कलेज नभई, अस्पताल नभएसम्म त्यतिन्जेलसम्म उसले एमओयु गरेर सञ्चालन गर्न सक्यो, अरू विभिन्न अस्पतालहरूसँग उसले गर्न सक्छ, त्यसमा ऊ खुला छ। तर वीर अस्पताललाई नेपालको केन्द्रीय अस्पतालको रूपमा त्यही अस्तित्वमा, त्यही इतिहासका साथ त्यहाँभित्रका ढिला सुस्ती स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन पर्ने त्यो पाटो छँदैछ। अब अहिले सचिवजीले बोल्ने क्रममा भन्दै हुनुहुन्थ्यो, म उसो गर्न पछि व्यक्तिगत रूपमा भन्नुला, 2 महिनादेखि सेवाग्राही भएर त्यहाँ देख्दाको अवस्था मैले धेरै भोगेँ, यहाँ बताउन सक्दिनँ भन्नुभयो। अर्को पटक चाहिँ मेरो सचिवजीलाई आग्रह छ, यही बैठकमा आएर बताउन सक्ने गरी आउनुहोस्, सचिव भएर आउनु, बताउने गरी। सेवाग्राही भएर 2 महिनापछि 2 महिना जानुभएछ, अब सचिव भएर गएर त्यहाँका बदमासीहरूलाई कारवाही गरेर यीलाई कारवाही गरे यो बताउन आएँ भनेर आउनु होला, म तपाईँलाई शुभकामना दिन्छु। त्यसकारण यो केन्द्रीय अस्पतालका रूपमा वीर अस्पताल रहोस्, न्याम्सले आफ्नो प्रोभिजन आफ्नो ढङ्गबाट गर्छ, त्यतिन्जेलसम्म उसले चाहिँ एउटा सरकारसँग सम्झौता गरेर सम्बन्धित अस्पतालसँग सम्झौता गरेर जान सक्छ। हस्, यति राख्छु, धन्यवाद।
गृहमन्त्री मन्त्रीज्यू, यस बैठकबाट बिदा हुन चाहनुहुन्छ भने बिदा हुन सक्नुहुने जानकारी गराउनु।
धन्यवाद हजुर सबैलाई।
मेरो पनि छ, समय लिएर आउँछ। अरू विशेष।
यो प्रस्ताव सान्दर्भिक र स्वागत योग्य छ र मैले राख्न चाहँदाखेरि कतिपय कुराहरू जो मिल्नेसम्म हामीले देशको अर्थतन्त्र र स्रोत साधन जहाँसम्म लाग्छ हामीले अर्थतन्त्रलाई हामी मजबुत बनाउन सकियो र स्रोत साधनलाई हामी जुटाउन सकियो र हामीले जनशक्ति लाई हामीले जनशक्ति यदि भ्याएसम्म, जनशक्तिले भ्याएसम्म हामीले यो संशोधन प्रस्ताव सम्बोधन गरिनेछ भन्ने म राख्न चाहन्छु। र अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ कैयौँ कुराहरू जो क्षतिपूर्तिको कुरा पनि आएको छ, कैयौँ कुराहरू हामीले पालिका स्तर हामीले जनताको एउटा सेवा गर्ने गरी जो आम किसानहरूको भलोको लागि नै जुन सुझाव आएको छ, सबैभन्दा म माननीय सदस्यहरूलाई, उठाउनुभएका सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
मान्य सदस्यहरू, यो विषयमा।